सम्झना तिमीलाई सम्झेर, तिमीलाई सम्झेर। टाढा भए के भो मायालु, माया त छँदैछ, यतिले पनि भएन भने चिठी लेखुला, यतिले पनि भएन भने चिठी लेखुला। टाढा भए के भो मायालु।
नमस्कार, म डिजी शर्मा सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको बिहिबार झैँ आज पनि कार्यक्रम स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक बिहिबार नेपाली समय साँझ 8 बजेदेखि प्रसारण हुँदै आएको कार्यक्रम स्रष्टा र सिर्जनाको आज भने हामी 71औं श्रृङ्खलामा छौँ, 71औं बसाइमा छौँ र कार्यक्रममा आज भने हामीले एकजना वरिष्ठ गायकलाई लिएर आएका छौँ। विगत करिब 4 दशकदेखि नेपाली गीत सङ्गीतमा महत्त्वपूर्ण योगदान दिँदै आउनुभएका एकजना वरिष्ठ गायक आजको हाम्रो पाहुनाको रूपमा हुनुहुन्छ र कार्यक्रममा हामी उहाँसँग उहाँको साङ्गीतिक जीवन यात्राको आरोह अवरोह सहित नेपाली गीत सङ्गीतका विविध पाटोमा केन्द्रित रहेर विशेष कुराकानी गर्दै कार्यक्रमलाई विशेष बनाउने कोसिस गर्नेछौँ। साथसाथै उहाँसँग सम्बन्धित केही भिडियो सामग्री पनि रहेको छ, हामी त्यो पनि प्रस्तुत गर्नेछौँ र साथसाथै उहाँको आवाजमा केही सुन्दर गीतहरू पनि हामी पक्कै सुन्ने नै छौँ। यति बेला हामीलाई थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रम स्रष्टा र सिर्जनाको आजको 71औं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु र हाम्रो कार्यक्रमलाई अन्य प्रिय मनहरू समक्ष पुर्याउनका लागि कृपया सेयर पनि गरिदिनु होला, ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। यति बेला हामी सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज सँगसँगै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत पनि लाइभ आइरहेका छौँ, जसलाई काठमाडौँमा बसेर यसै संस्थाका सदस्य अमन एकलजीले हाम्रो कार्यक्रमलाई तपाईँहरूमाझ युट्युब मार्फत पुर्याइरहनु भएको छ। उहाँप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। साथसाथै सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज लाइक गर्नुभएको छैन भने कृपया त्यसलाई पनि लाइक गरेर हामीलाई हौसला बढाइदिनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। र कार्यक्रमको सुरुवातमा हामीले केही भिडियो सामग्री प्रस्तुत गरेका थियौँ र त्यो भिडियो सामग्री हामीले अन्य युट्युब च्यानलबाट लिएको हो र यहाँ प्रयोग गर्नुमा कुनै व्यावसायिक प्रयोजन नभएको पनि जानकारी गराउन चाहन्छु मैले। र आज एउटा दुःखद खबर पनि रहेको छ, नेपाली गीत सङ्गीतका लागि, नेपाली साहित्य क्षेत्रका लागि एउटा दुःखद खबर रहेको छ। जनगायक भनेर हामीले जसलाई चिन्दै आएका थियौँ, जेबी टुहुरेको आज भदौ 10 गते बिहिबारका दिन आज निधन भएको छ। उहाँको खास नाम जुटबहादुर खड्की रहेको छ, जसको आज निधन भएको छ। 78 वर्षको उमेरमा उहाँको निधन भएको हो। कलङ्की स्थित घरमा गत मङ्गलबार चाहिँ उहाँलाई मस्तिष्कघात पक्षघात भएको थियो र उपचारका लागि अस्पताल लगिएको थियो र उपचारकै क्रममा आज बिहिबार चाहिँ उहाँको निधन भएको छ। उहाँलाई मुटु, फोक्सो, मधुमेह र उच्च रक्तचापको समस्या विगतदेखि नै रहँदै आएको थियो र सोही क्रममा चाहिँ आज उपचारको क्रममा उहाँको निधन भएको छ। उहाँ चाहिँ संविधान सभा सदस्य समेत हुनुहुन्थ्यो। 2001 साल कार्तिक 15 गते धरानमा उहाँको जन्म भएको थियो भने विगत लामो समयदेखि उहाँ काठमाडौँमा रहँदै आउनुभएको थियो। उहाँले थुप्रै 150 भन्दा बेसी जनपक्षीय गीतहरू गाएर चाहिँ नेपाली गीत सङ्गीतमा महत्त्वपूर्ण योगदान दिइसक्नु भएको छ। आमा दिदी बहिनी हो कति वर्ष हो दासी भई निकै लोकप्रिय गीत मानिन्छ उहाँको, जो चाहिँ 2034 सालमा रेकर्ड भएको थियो र अहिले पनि उत्तिकै क्रान्तिकारी र उत्तिकै प्रिय गीत मानिन्छ। र उहाँको निधनले नेपाली गीत सङ्गीतमा एउटा अपूरणीय क्षति पुर्याएको छ। उहाँको निधनप्रति हामी गहिरो दुःख व्यक्त गर्दै उहाँको आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। म व्यक्तिगत तर्फबाट साथसाथै सगरमाथा साहित्य प्रतिष्ठानको तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र परिवारजनमा चाहिँ हार्दिक समवेदना व्यक्त गर्न चाहन्छौँ। थोरै जानकारी गराउन चाहेँ, 2075 सालमा चाहिँ उहाँको नाममा चाहिँ जेबी टुहुरे फाउन्डेसन भनेर पनि स्थापना गरिसकिएको छ पहिले नै।
अब यो दुःखद खबर मैले यति नै जानकारी गराउन चाहेँ। उहाँको आत्माको चिरशान्तिको कामना गर्दै अब भने हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ र आजको हाम्रो बसाइमा एकजना वरिष्ठ गायक हुनुहुन्छ। इलाममा बसेर विगत लामो समयदेखि इलाममा बसेर नेपाली गीत सङ्गीतको मूलधारमा निकै महत्त्वपूर्ण योगदान दिँदै आउनुभएका एकजना वरिष्ठ गायक कुबेर राईज्यू हुनुहुन्छ आजको हाम्रो बसाइमा। उहाँलाई हामी स्क्रिनमा जोड्ने नै छौँ, उहाँसँग थुप्रै कुराकानी गर्ने नै छौँ। त्योभन्दा अगाडि उहाँको परिचय समेटिएको एउटा भिडियो सामग्री छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै हामी उहाँलाई स्क्रिनमा जोड्नेछौँ। यति बेला हामीलाई थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रम स्रष्टा र सिर्जनाको आजको 71औं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु र अन्य प्रिय मनहरू समक्ष पुर्याउनका लागि कृपया हाम्रो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला। त्यतिन्जेल हामी आजका पाहुना वरिष्ठ गायक कुबेर राईज्यूको परिचय समेटिएको यो भिडियो सामग्री।
विगत करिब 4 दशकदेखि नेपाली गीत संगीत, त्यसमा पनि विशेष गरी सुगम आधुनिक संगीतमा महत्वपूर्ण योगदान दिँदै आउनुभएका वरिष्ठ गायक कुबेर राईज्यू हाम्रो कार्यक्रम स्रष्टा र सृजनाको आजको 71औं श्रृङ्खलामा पाहुनाको रूपमा हामीसँग रहनुहुनेछ। मायाले मूल बाटो भुलेछ, नौरङ्गी फुलबारी देखेर टाढा भए के भो मायालु, सम्झना आलै छ, मेरो मृत्यु केही होइन भए शब्द मात्र जस्ता अन्य थुप्रै लोकप्रिय गीतका गायक राईको तत्कालीन श्री अन्तो 7 सल्लेरी इलाममा विक्रम सम्वत 2022 साल चैत 19 गते जेठो सन्तानका रूपमा जन्म भएको थियो। गाउँमै स्थानीय स्तरमा गीत गाउँदै आउनुभएका राईले विक्रम सम्वत 2038 सालमा रेडियो नेपालमा स्वर परीक्षण दिएर पास भएपछि उहाँको औपचारिक रूपमा सांगीतिक यात्रा सुरु भएको थियो। चन्द्र सेवाको शब्द र मानसिंह थुलुङको संगीत रहेको मैले रोजेको फूल रोदनको कथा बीच बोलको गीत उहाँले गाउनुभएको पहिलो गीत थियो, जुन गीत विक्रम सम्वत 2039 साल जेठ महिनामा रेडियो नेपालमा रेकर्ड भएको थियो। विक्रम सम्वत 2039 सालमा आयोजित प्रतिभाको खोजी नामक अधिराज्यव्यापी आधुनिक गायन प्रतियोगितामा भाग लिएर नेपाली सांगीतिक आकाशमा केवल 17 वर्षकै उमेरमा उहाँले आफ्नो प्रभाव जमाउन सुरु गरिसक्नु भएको थियो। लगत्तै विक्रम सम्वत 2040 सालमा विश्व युवा दिवसको अवसरमा रत्न रेकर्डिङले आयोजना गरेको अधिराज्यव्यापी युवा गायन प्रतियोगितामा भाग लिएर उहाँले प्रथम स्थान समेत हासिल गर्नुभएको थियो। नेपाली गीत संगीत क्षेत्रमा आफूलाई स्थापित गराउन संघर्ष गरिरहनुभएका गायक राईले बुद्धवीर लामाको शब्द र मानसिंह थुलुङको संगीतमा मायाले मूल बाटो भुलेछ, नौरङ्गी फूलहरू देखेर बोलको गीत गाएपछि भने उहाँको चर्चा चुलिएको थियो। सो गीत विक्रम सम्वत 2042 साल फागुन महिनामा रेडियो नेपालमा रेकर्ड गरिएको थियो। विक्रम सम्वत 2051 सालमा रेडियो नेपालले आयोजना गरेको अधिराज्यव्यापी आधुनिक गायन प्रतियोगितामा उहाँ प्रथम हुनुभएको थियो। उहाँ प्रथम भइरहँदा सोही प्रतियोगितामा अहिलेका सर्वाधिक लोकप्रिय गायक रामकृष्ण ढकाल दोस्रो हुनुभएको थियो। इलाममै छँदा संगीतकार मानसिंह थुलुङसँग संगीत सिक्दै आउनुभएका गायक राईले काठमाडौँ आएपछि भने वरिष्ठ संगीतकार अम्बर गुरुङ, दीपक जंगम लगायतसँग संगीत सिक्नु भएको थियो। हालसम्म 250 भन्दा धेरै गीतमा आफ्नो सुमधुर आवाज दिइसक्नुभएका गायक राईले रेडियो नेपालमा मात्रै 100 भन्दा धेरै गीत रेकर्ड गराउनु भएको छ। अहिलेसम्म आफ्ना 4वटा गीती एल्बम सार्वजनिक गरिसक्नुभएका वरिष्ठ गायक राईले केही गीतमा संगीत समेत दिनुभएको छ। विक्रम सम्वत 2058 सालमा पहिलो एल्बम अन्तराल सार्वजनिक गर्नुभएका राईको विक्रम सम्वत 2059मा निरन्तर, 2062मा अविरल र विक्रम सम्वत 2068 सालमा आवृत्ति नामक एल्बम बजारमा आइसकेका छन्। हाल इलामको पशुपति स्थित बौद्ध धाममा बसी संगीत कर्ममा निरन्तर लागिरहनुभएका गायक राईले गीत संगीतकै माध्यमबाट अन्य केही देशहरूको भ्रमण समेत गरिसक्नु भएको छ। नेपाली सुगम संगीतका अग्रज स्रष्टा गायक राईले हङकङ, बेलायत, अस्ट्रेलिया, कोरिया लगायतका देशमा सांगीतिक भ्रमण गरिसक्नु भएको छ। कुनै समय आफ्नो गाउँ आफै बनाऊ भन्दै गाउँको विकास निर्माण अभियानमा जुट्नुभएका गायक राईले नेपाली प्रतिभा प्रतिष्ठान बेलायत, किराया दक्षिण कोरिया, सासंक प्रतिष्ठान झापा, इन्द्रमोहन पुरस्कार धनकुटा लगायत अन्य थुप्रै संघ संस्थाबाट सम्मान तथा पुरस्कार प्राप्त गरिसक्नु भएको छ। यिनै अग्रज तथा वरिष्ठ गायक कुबेर राईज्यूसँग हाम्रो कार्यक्रम स्रष्टा र सृजनाको आजको बसाईमा हामीसँग एक घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँसँग उहाँको सांगीतिक जीवन यात्राका आरोह अवरोह सहित नेपाली गीत संगीतको विविध पाटोमा केन्द्रित रहेर विशेष कुराकानी गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँप्रति हार्दिक आभार पनि प्रकट गर्दछौँ। कार्यक्रम स्रष्टा र सृजना तथा सगरमाथा साहित्य प्रतिष्ठान युएई।
कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 71औं श्रृङ्खलामा छौँ। हामी हरेक बिहिबार नेपाली समय साँझ 8 बजे आउनेछौँ, हरेक एकजना स्रष्टाको साथमा। र आजको बसाइमा पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ, वरिष्ठ गायक कुबेर राईजी हुनुहुन्छ, जो यति बेला इलाम पशुपति नगरबाट हामीसँग जोडिनु भएको छ। अब भने म ढिलो नगरिकन उहाँलाई स्क्रिनमा जोड्न चाहन्छु। सरलाई कार्यक्रममा स्वागत छ सर। हेलो सर, नमस्कार। सर सुन्दै हुनुहुन्छ मलाई?
हजुर नमस्कार र धन्यवाद। आज धन्य र सगरमाथा साहित्यद्वारा सञ्चालित छु त।
थोरै नेटले साथ दिइरहेको छैन, सायद इलाममा टाढा डाँडामा भएर पनि हुनसक्छ, साथ दिइरहेको छैन। अघिसम्म हामी अफलाइनमा कुराकानी गरिरहँदाखेरि निकै राम्रो कुराकानी भइरहेको थियो। अहिले थोरै अनलाइन अन एयर भइसके पछाडि थोरै समस्या देखिरहेको छ। सर सुन्दै हुनुहुन्छ सर अहिले?
मैले त सुन्दैछु मैले।
सरलाई फेरि पनि स्वागत गर्न चाहेँ।
मेरो इयरफोनको कमजोरी हो।
अघि मैले स्वागत गरेँ,
हजुर सुन्दै हुनुहुन्छ?
अहिले सुन्यो सर, अहिले चाहिँ सुनिराखिएको छ।
सुन्दै हुनुहुन्छ?
हजुर सर, सुनिराखिएको छ। यदि हेडफोनले समस्या भएको भए सर निकालिदिँदा पनि हुन्छ सरलाई।
हेलो। हजुर ठिकै छ, केही छैन। तपाईँलाई धन्यवाद, तपाईँको टिमलाई धन्यवाद। स्रष्टा र सिर्जना नामको यो कार्यक्रममा सगरमाथा साहित्य प्रतिष्ठानद्वारा 71औं शृङ्खला रहेछ यो। मैले आज ठाउँ पाएँ।
हजुर सर।
तपाईँहरूको टिमलाई धन्यवाद भन्छु। र विशेष गरी यो संजोग कसरी मिल्दैछ भने एकजना साथी हुनुहुन्छ दिपराज नियोङहाङ, उहाँद्वारा नै म किराया युएई हुँदै हुँदै म युएई आएर कार्यक्रम गरेँ। त्यतिखेर अहिलेका यो सगरमाथा साहित्य प्रतिष्ठानका अध्यक्षज्यू हुनुहुँदो रहेछ जीवित खड्का मगर। उहाँले मलाई एकदम के भन्छ धेरै सम्मान गरेर एउटा के अरे के भन्छ फेसबुकमा पोस्ट गर्नुभएको थियो। त्यसपछि उहाँसित म एकदम उस भयो, के अरे के भन्छ मानसिक हिसाबले उस भयो, के नजिक भयो। अनि उहाँले हिजो अस्ति मलाई यो कुरा राख्नुभयो अनि आज यहाँ आइपुग्नु पाएँ। उहाँहरू सबैलाई र तपाईँको जम्मै टिम नेपालमा हुने, तपाईँ युएईमा बस्नुहुने सबैजना यो कार्यक्रम सञ्चालन गर्नुहुने सम्पूर्ण टिमलाई म धन्यवाद भन्न चाहन्छु।
यहाँलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमको लागि दिनुभएको छ, त्यसको लागि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
हजुर,
र यहाँले भने जस्तै तपाईँसम्म पुर्याउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस प्रतिष्ठानका आदरणीय अध्यक्ष जीवित खड्का मगरज्यूप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। साथसाथै आज कुबेर राईलाई यस कार्यक्रममा जोड्नका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने जो यति बेला सरसँगै इलाममै हुनुहुन्छ कल्पना तामाङजीप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। निकै हिजोदेखि हामीले सरलाई स्क्रिनमा जोड्नका लागि, अफलाइनमा जोड्नका लागि निकै कसरत गरिरहेका थियौँ, तर प्राविधिक रूपमा हामी असफल भइरहेका थियौँ। तर बिहान एक घन्टाको प्रयासमा कल्पनाजीले हामीलाई यस कार्यक्रममा जोड्नका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, जसका कारण यति बेला हामी कुबेर राई सरसँग कुराकानी गर्न पाएका छौँ। त्यसको हुँदाखेरि कल्पना तामाङजीप्रति पनि म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामी कार्यक्रमको 16 मिनटमा आइसकेका छौँ। अब हामी ढिलो नगरिकन कुराकानी र हामी अन्य कुराकानी पक्कै पनि गर्नेछौँ, गीत पनि सुन्ने नै छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। सर, मैले सुरुमै सोध्न चाहेँ, अब कुबेर राई भन्ने बित्तिकै पुरानो पुस्ताका लागि त एउटा चिर परिचित नाम हो र यति बेला इलाममा बसिरहनु भएको छ। धेरैलाई लाग्न सक्छ यति बेला कुबेर राई कहाँ होलान्, के गर्दै होलान्, के कसो गरेर दैनिकी बिताइरहेको होला भन्ने लाग्न सक्छ। सरको आजभोलिको दैनिकी के कसरी बितिरहेको छ सर, त्यहाँबाट सुरु गरौँ न सर। हेलो, कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 71औं श्रृङ्खलामा छौँ, 71औं बसाइमा छौँ। आज कुबेर राईज्यू हुनुहुन्छ हाम्रो बसाइमा, तर प्राविधिक कारणले उहाँलाई हिजोदेखि नै कार्यक्रममा अफलाइनमा कुराकानी गर्दादेखि नै निकै समस्या आइरहेको थियो, निकै समस्या झेलिरहेका थियौँ मैले। तर त्यति हुँदाहुँदै पनि हामी जोड्न सफल भएका थियौँ। तर अघि अफलाइनमा कुराकानी गरिन्जेलसम्म हामी एकदमै ठिकै थियो, नेटको समस्या थिएन। तर यति बेला थोरै नेटले साथ दिइरहेको छैन। सर, यदि मलाई सुन्दै हुनुहुन्छ भने तपाईँ एकचोटि लिभ भएर फेरि कार्यक्रममा जोडिदिनका लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहेँ सर। विशेष क्षमा चाहेँ मैले, विशेष प्राविधिक कारणले गर्दाखेरि उहाँ बाहिरिनु भएको छ। उहाँ आउन साथ हामी फेरि उहाँलाई स्क्रिनमा जोड्ने नै छौँ। सरले यदि मलाई सुन्दै हुनुहुन्छ भने कृपया सोही लिङ्कमा थिचेर फेरि आउनका लागि पनि हार्दिक अनुरोध गर्दछु। थुप्रै प्रिय मनहरूले हेरिरहनु भएको छ, निकैजना आज उत्सुक भएर बसिरहनु भएको छ कुबेर राई सरसँगको अन्तर्वार्ता, उहाँसँगको भलाकुसारी र उहाँका केही रमाइला कुराकानीहरू र केही महत्त्वपूर्ण कुराकानी हामी गर्ने कोसिसमा छौँ। हेरौँ प्रविधिले कतिको साथ दिनेछ, आशा गरौँ उहाँ छिटै जोडिनु हुनेछ। र आज सर सुन्दै हुन्छ मलाई?
सुन्दैछु,
सर अहिले सुन्नुभयो सर? त्यो हेडफोनले समस्या गरेको हो भने त्यसलाई निकालिदिनु सर, त्यसको काम नहुँदा पनि काम चल्छ सर।
मैले सुनिरहेको छु, तर काट्ने आउँदैछ कि, थोरै थोरै काटिने आउँदैछ।
यदि त्यसले सर अहिले सुन्दै हुनुहुन्छ?
हेलो, अहिले त सुन्दैछु। मेरो सुन्नु भएन क्या अरे?
म सुनिराखेको छु। हामी कार्यक्रमको 20 मिनटमा लगभग लगभग आइसकेका छौँ, तर नेटले थोरै आज हामीलाई दुःख दिइरहेको छ। प्रविधिसँग हामी केही गर्न सक्दैनौँ। त्यसो हुँदाखेरि ढिलो नगरिकन कुराकानी अगाडि बढाउँ भन्ने लागिराखेको छ।
हजुर, हुन्छ, हजुर,
सरको आजभोलि दैनिकी के कसरी बितिरहेको छ त्यहाँबाट सुरु गरौँ सर।
ओके, हस् हस् हस्। मेरो दैनिकी त अब साङ्गीतिक छैन। साङ्गीतिक छैन भन्दाखेरि म अलिअलि रियाज गर्छु, अभ्यास गर्छु। आफ्नो अब हतियार त उधाउनु पऱ्यो अलिअलि, त्यो क्रम जारी छ। अनि अलिअलि गीतहरू कम्पोजहरू गरेर घरमै बित्छ टाइम। अनि काठमाडौँ जाने काम चाहिँ थियो, तर यी कोभिडले गर्दाखेरि अब समस्या भएर गएको छुइनँ। अब कहिले जाने त्यो टुङ्गो पनि फिक्स पनि भएन। सायद केही दिन लाग्छ, अलिक 1-1.5 महिना लाग्ला हो। यस्तै हो, अहिले त दिन घरमै बित्छ। यहाँ एकदम पानी झरी छ धेरै, त्यो भएर पनि नेटको समस्या पनि भयो होला। एकदम धेरै झरी परिरहेछ, अझै 2-4 दिन झरी पर्छ भनेको छ क्या मौसमविदहरूले, त्यस्तै छ।
पक्कै पनि आज हामीलाई हिजोदेखि नै, आज होइन हिजोदेखि नै हामीलाई नेटले थोरै दुःख दिइरहेको छ। त्यति हुँदाहुँदै पनि हामी जोडिन सफल भएका छौँ र जोडिएका छौँ। के कति हुन्छ हामी पक्कै पनि महत्त्वपूर्ण कुराकानी गर्ने नै छौँ। सरलाई मैले अहिले यसैमा जोडेर सोध्न चाहेँ, सर लामो समयदेखि इलाममा बसेर चाहिँ सङ्गीत कर्ममा लागिरहनु भएको छ। काठमाडौँमा हुनुपर्ने मान्छे इलाममा बसेर सङ्गीत कर्ममा लागिरहनु भएको छ।
हजुर
गाउँमा बसेर भनौँ अथवा इलाममा बसेर र काठमाडौँमा बसेर सङ्गीत कर्ममा लाग्नुमा के कस्तो अन्तर यहाँले पाइरहनु भएको छ सर?
हजुर। अब जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो गाउँमा बसेर काम त गर्न सकिन्छ। मैले काठमाडौँ बस्दै गाउँ फर्किने योजना बनाएँ र गाउँ फर्की पनि हालेँ। मैले साथीहरूलाई पनि टुङ्गो पत्तो नदिकन फर्केँ, किनभने साथीहरूलाई भन्यो भने त यहीँ बस्नुपर्छ भनेर मलाई सायद समातेर कोचारेर त्यहीँ राख्थे कि भन्ने मलाई लाग्छ। र नजिकको साथीहरू कसैलाई नभनिकन म फर्केँ। र मेरो सोच थियो वहीँ इलाममै बसेर काम गरौँला भनेर जुन सोच थियो त्यही नै पुरा गर्न म यता आएँ र पुरा पनि गरेँ, गरी पनि रहेको छु। तर अब फरक त पर्छ नि, अब इलाममा बसेर काम गर्नु र काठमाडौँ बसेर काम गर्नु फरक पर्छ। त्यहाँनिर धेरै खोज्नुहुन्छ, अलि असहज भए चाहिँ अब उहाँहरूले रिप्लेसमा अरू अरू केही कामहरू गराउनुहुन्छ, त्यस्तोहरू त नहुने कुरो होइन, हुन्छ। र त्यसमा त्यति ठुलो पछुताव र सन्तुष्ट नै छु। हजुर, त्यस्तै हो।
पक्कै पनि इलाममा बसेर गरिरहँदाखेरि चाहिँ व्यावसायिकताका हिसाबले चाहिँ के कस्तो असर परेको यहाँले महसुस गर्नु भएको छ?
व्यावसायिकताको हिसाबले अब धेरतिर दौडधुप गर्न सकिन्न। अब हेर्ने दृष्टिकोण पनि फरक छ सबैको। अब को कस्तो के कस्तो भन्ने कुरो भन्दाखेरि पनि को चाहिँ केन्द्रमा बस्यो र केन्द्रको मान्छे ठुलो, अब मफसलको मान्छे सानो भन्ने किसिमको अब त्यो अलि हामीमा त्यो सायद छ होला। र यहाँ बस्नेलाई अलिअलि हिंसाबोध पनि होला, यहाँ छैन, यो त त्यो आफ्नो उहाँहरूको ठाउँ कुरो हो। त्यस्तो अलिअलि समस्या त भइ नै हाल्छ र त्यस्तै हो खासमा भन्नुपर्दाखेरि।
सर मैले यसैमा जोड्न चाहेँ, हुन त यहाँ इलाम बसेर पनि एल्बमहरू निकालिरहनु भएको छ, काठमाडौँ बेला बेला आएर गीतहरू पनि रेकर्ड गराइरहनु भएको छ, बेला बेला विदेश भ्रमण पनि साङ्गीतिक कारणले नै विदेश भ्रमण पनि गरिरहनु भएको छ।
म चाहिँ हजुर हजुर
यो हिसाबले हेर्दाखेरि एक किसिमको सक्रियता इलाम बसेर पनि देखिरहिएको छ। तर मैले यसमा जोड्न चाहेको चाहिँ के भने इलाम बसेर तपाईँले नेपाली गीत सङ्गीतलाई जति योगदान दिइरहनु भएको छ, यदि तपाईँ काठमाडौँमै बसिरहनु भएको भए, काठमाडौँमै टिकिरहनु भएको भए नेपाली गीत सङ्गीतले योभन्दा अझै धेरै ठुलो योगदान पाउँथ्यो कि तपाईँबाट भन्ने चाहिँ हाम्रो बुझाइ हो सर। सरलाई के लाग्छ सर?
म ठिकै छ, त्यो तपाईँको बुझाइलाई म नकार्दिनँ। अलि धेरै काम गरिन्थ्यो होला, तर त्यस्तो धेरै पनि हुनसक्छ या सक्दैन त्यो थाहा भएन। कतिपय म जस्ता अथवा मभन्दा धेरै राम्रा राम्रा गायकहरू पनि काठमाडौँ बसेर उहाँहरू पनि त्यतिकै अलमलमै भएको पनि देखिन्छ। अलमलमै भएको पनि देखिन्छ। त्यस्तै समस्या छ अब त्यो त। र काम त यहाँ बसेर पनि गरिरहेको छु र म एउटा आफूले आफूलाई भाग्यमानी ठान्छु, किनभने एउटा गाउँमा बसेर, इलामको गाउँ अनकट्टा ठाउँमा बसेर मैले अब जुन जतिखेर साङ्गीतिक क्षेत्रमा मैले आफ्नो पाइला राखेँ त्यतिखेर मैले त्यो अस्ट्रेलिया भनेको नाम पनि सुनेको थिइनँ होला, कोरिया भनेको पनि थाहा थिएन होला, म सानैदेखि लागेको हो। अनि ती ठाउँहरू डुल्ने अवसर पाएँ, यो म्युजिकले नै हो। र यो म्युजिकले पनि भन्दाखेरि पनि अब मेरो शुभचिन्तकहरू, मलाई माया गर्ने शुभचिन्तकहरू पनि त्यहाँ जो जो जति ठाउँमा डुलेँ त्यहाँ हुनुहुन्थ्यो र उहाँहरूको सक्रियता र उहाँहरूको सदाशयता म त्यसरी विकसित देशहरू डुल्नु पाएँ, घुम्न पाएँ, आफूलाई देखाउन पाएँ, आफ्नो गीतहरू प्रसार प्रसार गर्नु पाएँ। त्यसको हिसाबले मलाई आफूलाई गौरव नै लाग्छ। एउटा साधारण गाउँ विश्वको, विश्व नभनौँ जे होस्, विश्वको विकसित देशमा जानलाई गाउँबाट म निस्किएर काठमाडौँ आउँछु, काठमाडौँबाट उडेर बाहिर जान्छु।
फर्केर फेरि यहीँ आउँछु। यो एक किसिमको म आफैलाई पनि रमाइलो पनि लाग्छ। र अब यही क्रममा जिन्दगी चल्दैछ। यो कहिलेसम्म यसरी चल्ने हो त्यो अब मलाई जहाँसम्म लाग्छ यो त सधैँ यसरी नै चल्छ होला भन्ने लाग्छ मलाई। अब काठमाडौँ बसौँला भन्ने पनि मलाई लाग्दैन र यहीँ बसेर काम गरिरहेको छु। अब यसैलाई नै निरन्तरता दिउँ भन्ने छ र सबैले सम्झिराख्नु भएको छ, माया गरिराख्नु भएको छ, गीतहरू पठाउनुहुन्छ, ट्युन गर्छु, गाउँछु, काठमाडौँ गयो गाउँछु, यस्तै हो। अब कतिले काम दिइराख्नु भएको छ, त्यो उहाँहरूको मप्रतिको हेर्ने दृष्टिकोणमा के भन्छ त्यो एकदम महान दृष्टिकोण जस्तो लाग्छ। मलाई माया गर्नुहुन्छ, म आभार व्यक्त गर्छु।
थोरै थोरै माफी चाहेँ मैले, म थोरै बाहिरिनु परेको अवस्था थियो, प्राविधिक समस्या भइरहन्छ। मैले सर अब यसैमा जोड्न चाहेँ सर, अब हुन त सरले धेरै ठाउँमा धेरै कुराहरू भनिरहनु भएको छ कि काठमाडौँ छोड्नुका धेरै कारणहरू भनिरहनु भएको छ। थोरै मैले सोध्न चाहेँ सर, अब काठमाडौँमा इलाम बसेर योगदान दिने आफ्नो ठाउँमा छँदैछ, त्यहाँबाट पनि सक्रियता देखाउने आफ्नो ठाउँमा छँदैछ, तर तपाईँलाई नजिकबाट निहाल्नेहरूले चाहिँ के भन्नुहुन्छ भने कुबेर राईलाई काठमाडौँमा उसले जे सोचेर काठमाडौँ गएको थियो आफ्नो साङ्गीतिक जीवन यात्राको अगाडि बढाउनका लागि, त्यो किसिमको उसले वातावरण त्यहाँ आफूले बनाउन सकेन र बाहिरबाट पनि उसलाई त्यो किसिमको सहयोग भएन भन्ने किसिमको तपाईँलाई नजिकबाट निहाल्नेहरूले त्यसो भन्नुहुन्छ, तपाईँलाई के लाग्छ सर?
अझै पनि कुराहरू साथीहरूबाट सुन्छु कि तपाईँलाई हामीले बेसरी गाली गऱ्यौँ, तपाईँ जब काठमाडौँ छोडेर गाउँ जानुभयो त्यतिखेर बेसरी हामी तपाईँको पछाडि बसेर तपाईँको उसमा भनेर साथीहरू कुरा गर्नुहुन्छ। र जतिखेर म आएँ, आएपछि म निष्क्रिय बसिनँ, निष्क्रिय नबसेको पनि देख्नुभयो। यहाँ आएर एल्बमहरू बनाएँ, के भन्छ अब साङ्गीतिक कार्यक्रमतिर इन्भल्भ भइरहेर राखेँ। त्यसैलाई बनाएर सामाजिक कामहरू कस्तो भने अब त्यो घोडा बाहेक, घोडा गोरु गाईहरू बाहेक मान्छे बाहेक हिँड्ने थिएन कि बाटोघाटो। त्यो बाटो कुनैमा पहल गरियो, धेरै काम गरियो, अनि एउटा समिति बनायो, काम गर्यो, त्यो रोकिजाने, त्यो समिति निष्क्रिय भइदिने। त्यसो गर्दै गर्दै जाँदाखेरि अब त्यतिखेर म श्रीअन्तुको सल्लेरीमा बस्थेँ, अनि सल्लेरीमा काम गर्दै थियौँ र त्यसको वारिपट्टि सल्लेरीभन्दा वारिपट्टि चाहिँ ठ्याक्कै पशुपतिनगर गाविसको चाहिँ लालीखर्क भन्छ, 3 नम्बर, त्यतिखेरको तत्कालीन 3 नम्बर वडा, त्यहाँ शहीद परिवार भन्ने एउटा क्लब थियो। डिजनहरू कविराज तामाङ, प्रकाश तामाङ उहाँहरूले चलाउनुहुन्थ्यो, रमेश बमजनहरूले। अनि त्यहाँबाट सङ्गीत सिक्ने कुरो आयो है। सङ्गीत सिक्ने कुरो आएपछि ल ठिक छ, मैले जे जति जानेको छु त्यो म सिकाउँला, बाँडौँला, तर त्यस बापत चाहिँ मलाई केही पर्दैन, बाटो खन्नु है भनेर बाटो खन्नु लगाइयो। त्यो यसरी त्यो यो सङ्गीतलाई त्यसरी पनि प्रयोग गरियो। इलामै बसेर अनि काठमाडौँ बसेको भए सम्भव हुन्थेन। हुन त हुन्छ, सङ्गीतमै चाहिँ धेरै अलिकति चान्स पाइन्थ्यो होला, धेरै गीतको सङ्ख्या बढ्थ्यो होला, राम्रा गीतहरू पाउँथ्यो होला, विदेशहरू अझ धेरै सुन्नु पाउँथ्यो होला, त्यो आफ्नै ठाउँमा छ। यहाँ बसेर एउटा पुरानो कुराको अनुसार भन्ने हो भने भानुभक्तलाई घाँस काटेर घाँसीले कुवा खन्ने जुन कुरो गर्यो नि, घाँसीको अभियान जस्तो लाग्छ हामीले गरेको काम। एउटा गरेर गाउँमा सानो बाटो खन्दैमा देश बन्ने होइन, तर पनि त्यसले चेतना छर्छ। किन हामी सार्वजनिक मान्छे परियो नि, सार्वजनिक मान्छे परेको हुनाले यसलाई अब प्रेस मिडियाको साथीहरूले बेसरी नै सहयोग गर्नुभयो। राजकुमार अहिले पोर्चुगलतिर हुनुहुन्छ राजकुमार भाइ, अनि अब कामनाका पुष्करलाल श्रेष्ठहरूले उहाँहरूले लेखिदिनु भयो। नेपाल हिमाल जतासुकै त्यो साप्ताहिक दैनिक जम्मैले त्यो मैले गरेको काम सम्बन्धी लेखिदिनु भएको हुनाले गौरव पनि लाग्छ। र पाउने भन्दाखेरि आफ्नो तर्फबाट आफ्नो व्यक्तिगत किसिमले व्यक्तिगत तवरले कसैलाई केही दिनु, आफ्नो आफ्नो समाजलाई केही दिनु भनेको अलिकति आत्मगौरव पनि बढाउँदो रहेछ त्यसले। र यसरी सन्तुष्ट छु म, यो सङ्गीतलाई प्रयोग गरेर मैले त्यस्तो कामहरू गरेँ र सघाउने सम्पूर्णलाई सधैँभरि नसम्झे पनि बेला बेला सम्झिन्छु र उहाँहरूप्रति म न के भन्छ, उहाँहरूको नामप्रति म नतमस्तक हुन्छु।
विशेष धन्यवाद भन्न चाहे। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 71औं श्रृङ्खलामा छौँ। हामी हरेक बिहिबार नेपाली समय साँझ 8 बजे आउने गर्छौँ। सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज सँगसँगै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत हामी हरेक बिहिबार नेपाली समय साँझ 8 बजे आउने गरेका छौँ र हामी हरेक बिहिबार एकजना विशिष्ट स्रष्टाको साथमा आउने गरेका छौँ। र आजको बसाइमा हामीसँग विगत करिब 4 दशकदेखि नेपाली गीत सङ्गीतमा महत्त्वपूर्ण योगदान दिँदै आउनुभएका वरिष्ठ गायक कुबेर राईज्यू हुनुहुन्छ, जो यति बेला इलामबाट जोडिनु भएको छ। आज थोरै प्रविधि र म स्वयंको पनि केही प्राविधिक कारणले गर्दाखेरि कार्यक्रम भने जस्तो भए सोचे जस्तो हुन सकिरहेको छैन, फेरि पनि हामी दुःख सुख चलाइरहेका छौँ। र यति बेला हामी कार्यक्रमको 31 मिनटमा आइसकेका छौँ। हामी कार्यक्रमलाई सकेसम्म 1 घन्टामै टुङ्ग्याउने कोसिस गर्नेछौँ। त्यसो हुँदाखेरि सर अब हामी एउटा थोरै गीत सुनौँ, त्यसपछि थप कुराकानी गरौँला कि भन्ने लागेको छ सर।
हजुर, हस् हस्। कस्तो भने अब अघि पनि कुरो निस्क्यो, 2051मा, 2051 सालमा चाहिँ रेडियो नेपालमा प्रथम भएको भन्ने कुरो पनि निस्क्यो है।
हजुर।
हामी त्यो सन्दर्भमा आइगयो। अब त्यो कुरो किन छुट्याउने भनेर चाहिँ त्यो जुन गीत गाएर म रेडियो नेपाल प्रथम भएको थिएँ त्यो गीत म सुन्न चाहन्छु। र त्यो गीत भएको हो एकदम चर्चित र वरिष्ठ कवि श्रवण मुखारुङले।
हुन्छ सर।
र अर्को स्मरणीय कुरो के छ भने त्यो गीत चाहिँ उहाँले ट्युनमा लेख्नु भएको। यसको सङ्गीतकार मानसिंह थुलुङ दाई हुनुहुन्छ, अहिले बस्नुहुन्छ सल्लेरी, जुन मेरो पुरानो घर थियो पारिपट्टि सिरबुङमा बस्नुहुन्छ, उहाँको पुर्ख्यौली है। उहाँले ट्युन गर्नुभएको र त्यो ट्युन सुनेर चाहिँ श्रवण मुखारुङले त्यसमा शब्द भर्नु भएको। र अनि गुरुङ भन्ने मेरो साथी हुनुहुन्थ्यो, त्यतिखेर रेडियो नेपालमा न्युज रिडिङ गर्नुहुन्थ्यो गुरुङ भाषाको, उहाँ लमजुङको मान्छे। अनि उहाँ र हामी चाहिँ टिचिङ गर्थ्यौँ, म म्युजिक पढाउने, उहाँ चाहिँ म्याथ पढाउने जेम्स स्कुलमा काठमाडौँमा। अनि ल सर तपाईँले त गाउनुपर्छ रेडियोमा, म लान्छु तपाईँको दर्ता गर्नु भनेर जबरजस्ती उहाँले दर्ता गर्न लाग्नुभयो शब्दहरू। अनि उहाँले जम्मै त्यो चिट के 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 मतलब रसिद काटेर के के गरेर जम्मै त्यो प्रशासनिक उहाँले मिलाइदिनु। अनि पछाडि म भोइस टेस्ट लिनु गएँ र उसो गरेर चाहिँ गाएको थिएँ, मैले फर्स्ट भएको थिएँ त्यतिखेर। त्यो गीत म सुन्न चाहन्छु। र यो गीत म गाउँदाखेरि मानसिंह दाई श्रवण मुखारुङलाई सम्झिरहेको छु। अल्झिएकी शीतहरू पात पातमा, बल्झिएकी फुलहरू कोमल हातमा, अल्झिएकी शीतहरू पात पातमा, बल्झिएकी फुलहरू कोमल हातमा, तिमी साथ हुँदा म हराउँछु किन बात बातमा। सम्झौता हो कि यो केवल आभास हो, मुटु छिया पारी जाने याद बतास हो। सम्झौता हो कि यो केवल आभास हो, मुटु छिया पारी जाने याद बतास हो। प्रेमको आकाशमा उदाउन लागेको सायद नौलो प्रभात हो। प्रेमको आकाशमा उदाउन लागेको सायद नौलो प्रभात हो। पात पातमा, बल्झिएकी फुलहरू कोमल हातमा तिमी साथ हुँदा म हराउँछु किन बात बातमा। सम्झौ बेहोसी हो कि यो सही होस हो, जानी जानी लाउनु पर्ने या त दोष हो। प्रेमको सागरमा युगौँ युग पौड्ने सायद हाम्रो अठोट हो। बल्झिएकी शीतल पात पातमा, बल्झिएकी फुलहरू कोमल हातमा, तिमी साथ हुँदा म हराउँछु किन बात बातमा। हजुर।
यहाँलाई विशेष धन्यवाद भन्न चाहे। सुन्दर गीत सुनाइदिनु भयो। यो गीत त्यही गीत थियो जो 2051 सालमा रेडियो नेपालले आयोजना गरेको अधिराज्यव्यापी आधुनिक गायन प्रतियोगितामा प्रथम हुन सफल गीत र सोही प्रतियोगितामा चाहिँ आजका अहिलेका सर्वाधिक लोकप्रिय गायक रामकृष्ण ढकाल दोस्रो हुनुभएको थियो भने कुबेर राई प्रथम हुनुभएको थियो। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 71औं बसाइमा छौँ, 71औं श्रृङ्खलामा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई प्राविधिक समस्या हुँदाहुँदै पनि हाम्रो कार्यक्रमलाई झेलिरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। कार्यक्रममा अब भने हामी आजका पाहुनाको बारेमा एकजना स्रष्टाले आफ्नो मिठो प्रतिक्रिया पठाइदिनु भएको छ। हामी सो प्रतिक्रिया हेर्नेछौँ, त्यसपछि हामी थप कुराकानी गर्दै कार्यक्रमलाई विशेष बनाउने र अगाडि बढाउनेछौँ। र आजको हाम्रो अनुरोधलाई स्वीकार गरेर आजको पाहुनाको बारेमा हामीलाई भिडियो प्रतिक्रिया पठाइदिनु भएको छ। यस सगरमाथा साहित्य प्रतिष्ठानका कला तथा साहित्य विभाग प्रमुख साथै कवि गायक पनि हुनुहुन्छ र यति बेला युएमा बसेर सङ्गीतकर्म सँगसँगै रोजगारी पनि गरिरहनु भएको छ। दीपराज नियोङहाङजीले हामीलाई भिडियो प्रतिक्रिया आजका पाहुनाको बारेमा पठाइदिनु भएको छ। हामी त्यो भिडियो हेर्नेछौँ, त्यसपछि हामी थप कुराकानी गर्दै कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हाम्रो कार्यक्रमलाई अन्य प्रिय मनहरू समक्ष पुर्याउनका लागि कृपया सेयर पनि गरिदिनु होला, ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। र सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज लाइक गर्नुभएको छैन भने कृपया त्यसलाई पनि लाइक गरेर हामीलाई हौसला बढाइदिनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। र हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
मायाले मूल बाटो भुलेछ, नौरङ्गी फुलबारी देखेर दिनदिनै मेरो रोइरहन्छ मन तिमीलाई सम्झेर, तिमीलाई सम्झेर। नमस्ते, म सगरमाथा साहित्य प्रतिष्ठान नेपालको कला तथा साहित्य विभाग प्रमुख दीपराज नेउङहाङ युएबाट। सदा चाहिँ आज पनि हाम्रो अनलाइन प्रसारण हुने कार्यक्रम स्रष्टा र सिर्जना कार्यक्रम चलिरहेछ। आज तपाईँ हामी बीच एकदमै चिरपरिचित, एकदमै हाम्रा प्रतिभावान गायक हाम्रो प्रिय दाई कुबेर राई हुनुहुन्छ। उहाँको एकदमै मिठो गीत मैले एक मायाले प्रेमले एक लाइन मैले गाएको छु। दाइले पनि सुनिराख्नु भएको छ। कतै अन्याय भए माफी चाहन्छु। दाई साँच्चै नै एकदमै एउटा प्रतिभावान गायकको रूपमा म मेरो व्यक्तिगत रूपले चाहिँ म त्यसरी हेर्छु। श्रोताहरूको माझ पनि उहाँ त्यति नै लोकप्रिय हुनुहुन्छ। उहाँको हामी सानो सानो हुँदाखेरि हामीले जति बेला उहाँको गीतहरू सुन्थ्यौँ, उहाँलाई चाहिँ हामी स्वर सम्राट नारायण गोपालको स्वरसँग हामी उहाँलाई दाँच्ने गर्थ्यौँ। किनकि एउटा टोन कहीँ कहीँबाट त्यो प्रस्फुटन हुने टोन चाहिँ उहाँसँग मिल्न जान्छ। अनि हामी चाहिँ ठ्याक्कै त्यस्तै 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 सुन्थ्यौँ त्यो सानोमा पनि। अनि हाम्रो उहाँको गायनले, उहाँको गायकीले पनि हामीलाई धेरै उत्प्रेरित गरेको छ। ती उत्प्रेरणाले गर्दाखेरि पनि आज हामी यहाँसम्म सङ्गीतको केही अंश बोकेर हामी यहाँसम्म आइपुगेका छौँ। दाइ पूर्वी पहाडी इलाका इलामको एउटा सानो गाउँ श्रीअन्तुमा जन्म लिएर उहीँ उकाली ओह्राली गर्दै उहाँले आफ्ना सङ्गीतका धारहरू त्यहीँबाट पक्रेर आउनु भएको छ, त्यहीँ आफ्ना स्वरहरू तिखार्नु भएको छ। उहाँ गाउँमा पहाडमा यसै त दुःख हुन्छ, यसै गरिबी हुन्छ, दाई पनि त्यहाँबाट पक्कै पनि टाढा हुनुहुन्न, दाईलाई पनि त्यत्तिकै समस्या, त्यत्तिकै दुःखहरूले छोपिएको हो। तर उहाँले हजारौँ दुःखहरूलाई उहाँले थाँती राखेर एउटा साङ्गीतिक यात्रा तय गर्नको निम्ति उहाँले एउटा कम्मर कसेर गाउँलाई छोडेर काठमाडौँ सहर आउनुभयो र सङ्गीतमा के गर्छु भनेर उहाँले काठमाडौँमा धेरै सङ्घर्षहरू गर्नुभयो। सङ्घर्षहरू गर्ने क्रममा उहाँले वरिष्ठ आफ्ना अग्रज गुरुहरू, वरिष्ठ सङ्गीतकार अमर गुरुङदेखि लिएर दीपक जङ्गमसम्म उहाँले उहाँहरूबाट चाहिँ शिक्षा लिन पाउनुभयो। उहाँले सङ्घर्ष गर्ने क्रममै उहाँले राष्ट्रिय स्तरको अवार्डहरू धेरै पाउनुभयो। उहाँले आफ्नो एउटा प्रतिष्ठा त्यतिखेर कमाउनु भयो। तर पनि उहाँको एउटा अलिकति भिन्न स्वभाव के छ भने कहिले पनि आफूले कुनै पनि चिज त्यति एउटा ठुल्ठुलो चिजहरू एचिभ गरिसकेपछि पनि उहाँले कहिले पनि आफूमा दम्भ देखाउनु भएन, कहिले पनि आफूमा घमण्ड देखाउनु भएन। उहाँको गायकी त छँदैछ, उहाँ एउटा बोलेर पनि एउटा मान्छेलाई मन्त्रमुग्ध गर्ने एकजना एउटा उहाँ मृदुभाषी हुनुहुन्छ। उहाँ यति चुलिएर पनि यति माथि आएर पनि उहाँ काठमाडौँ भन्ने बस्नु भएन, मलाई गाउँै प्यारो लाग्छ भाइ भन्नुहुन्थ्यो। पछि यसो बुझ्दाखेरि किनभने उहाँको स्वभाव के थियो भने म कसैको पाउ समाएर, उहाँ कसैलाई ढोगेर, कसैको खुट्टा तानेर, कसैलाई पैसा दिएर मलाई यहाँ पुर्याइदिए, मलाई यो गरिदिए, मलाई यो बनाइदिए भनेर उहाँले कहिले पनि कसैलाई पनि यस्तो अनुरोध कसैलाई पनि जिन्दगीमा गर्नुभएको थाहा छैन। किनभने उहाँको स्वभाव त्यो खालको छैन। आफूमा जे छ कला, आफूमा जे छ खुबी, त्यो खुबीले उहाँ जहिले पनि अगाडि बढ्न चाहनुहुन्थ्यो। दाइ एकदम सबैको निम्ति प्रिय हुनुहुन्छ त्यहाँदेखि, किनभने उहाँसँग गायकीको मात्रै सम्बन्ध हुँदैन, उहाँसँग एउटा इन्टिमेसी जहिले पनि रहिरहन्छ। किनभने उहाँ एउटा सधैँ साधारण एउटा जीवनमा उच्च विचार राखेर हिँडिराख्ने एउटा व्यक्तित्व हुनुहुन्छ। दाइलाई म त्यसैले पनि सम्मान गर्छु। उहाँ जति पनि विदेश हङकङ, उहाँले चाहिँ युके, अस्ट्रेलिया, युएई जति पनि उहाँले भ्रमण गर्नुभयो, सबै श्रोताको मायाले उहाँहरूलाई बोलाएर त्यसरी कार्यक्रम उहाँहरूको गरिदिनु, उहाँको कार्यक्रमहरू उहाँहरूले गरिदिनु भएको छ। कहिले पनि मलाई यहाँ पुऱ्याइदिए, यो गरिदिए, ऊ गरिदिए कहिले पनि भन्नु भएन उहाँले। हामीले पनि पहिल्यै उहाँलाई ल्याउने विचार गरेका थियौँ, तर विविध कारणले हामीले ल्याउन सकेनौँ। तैपनि गत वर्ष कोभिड सुरु हुने हुने बेलामा चाहिँ किराँत युवा युएईको आयोजनामा उहाँलाई हामीले यहाँनिर निमन्त्रणा गरेका थियौँ। उहाँको उपस्थितिमा हामीले एउटा बृहत कार्यक्रम गरेका थियौँ। त्यसमा पनि हामीले धेरै खुसी मायाहरू साटेका थियौँ उहाँसँग। अब यति चुलिएर पनि उहाँले कहिले पनि एउटा चाहिँ मलाई चर्चामा आउनु खोज्नु भएन। त्यो भएर पनि एकचोटि पत्रकार साथीहरू उहाँको गाउँमै पुग्नु भएको थियो, घरैमा पुग्नु भएको थियो। घरमा खोज्दा पनि उहाँलाई नभेटिएको। अब कहाँ हुनुहुन्छ भनेर हेर्दाखेरि चाहिँ तल खेतमा चाहिँ उहाँले एउटा कोदालो चलाएर बसिरहनु भएको। त्यहाँबाट बोलाएर घरमा आउँदा उहाँको साधना कस्तो थियो भने घरभित्रको एउटा साङ्गीतिक माहौल, एउटा बुढी आमालाई अस्वस्थ आमा साइडमा बसाएर एउटा सानो छोरोलाई बाजा बजाउन लगाएर उहाँले एउटा हार्मोनियम समाएर गीतहरू उहाँलाई सुनाउनु भएको थियो। त्यो अति अति एउटा चाहिँ एउटा आत्मस्पर्शी गीत थियो। त्यसरी उहाँले एउटा गाउँमा बसेर साधना गर्नुभएको। अनि एउटा हामीलाई चाहिँ त्यो भिडियो हेर्दाखेरि कस्तो एउटा अचम्म लाग्छ भने यति चुलिएको, यति राष्ट्रिय स्तरको गायक पनि यहाँ गाउँमा बसेर यसरी कुटे कोदालो खनेर कोठाभित्र गएर बस्नुहुन्छ, यो कस्तो विडम्बना जस्तो हामीलाई लाग्ने। तपाईँले यो लिङ्क युट्युबमा पनि हेर्न सक्नुहुन्छ। अहिले पनि उहाँको त्यो त्यहाँनिर छ लिङ्क युट्युबमा छ। दाईको कथाहरू यस्तो छ। आज तपाईँको भरपुर कुराहरू राख्नुहोला, यसरी सधैँ मायाहरू बाँड्नुहोला। सबैले तपाईँलाई प्रेम गरेका छन्, माया गरेका छन्। दाई तपाईँले पनि यसरी नै आफ्नो उपस्थिति दिइराख्नुहोला। तपाईँलाई सधैँ सबै कुरोको लागि शुभकामना। धन्यवाद।
कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 71औं श्रृङ्खलामा छौँ, 71औं बसाइमा छौँ र यति बेला हामी कार्यक्रमको 45 मिनटमा पार भइसकेका छौँ र आजको बसाइमा हामीसँग कुबेर राईज्यू हुनुहुन्छ, इलामबाट जोडिनु भएको छ, वरिष्ठ गायक हुनुहुन्छ र अघि प्रसारित भिडियो आजका पाहुनाको बारेमा। यसै सगरमाथा साहित्य प्रतिष्ठानका कला तथा साहित्य विभाग प्रमुख, जो आफैमा गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, कवि हुनुहुन्छ र यति बेला युएईमा बसेर रोजगारी सँगसँगै सङ्गीत कर्म पनि गरिरहनु भएको छ, दिपराज नियोङहाङजीप्रति पनि म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु, हाम्रो अनुरोधलाई स्वीकार गरेर भिडियो पठाइदिनु भएकोमा। अब हामी कार्यक्रमको 45 मिनटमा आइसकेका छौँ, थुप्रै कुराकानी गर्न पनि बाँकी छ, केही गीतहरू पनि हामी सुन्छौँ होला। सरलाई मैले अब जोड्न चाहेँ सर, अब अहिले त धेरै कुराले भौतिक रूपमा पनि अन्य हिसाबले पनि प्रविधिका हिसाबले पनि धेरै सुविधा भइसकेको छ नेपाली गीत सङ्गीत क्षेत्रमा। तपाईँको पालामा पक्कै पनि त्यो अवस्था थिएन। एउटा मान्छे, इलामको मान्छे, इलाममा जन्मिएको मान्छे, त्यो पहाडमा जन्मिएको मान्छे काठमाडौँमा आएर सङ्घर्ष गरेर स्थापित हुन पक्कै पनि सजिलो थिएन। अहिले त सजिलो छैन भने त्यो बेला पक्कै पनि सजिलो थिएन। त्यो बेला त्यसै पनि रेडियो नेपालमा स्वर परीक्षा दिएर पास नभएसम्म गायक बन्ने एउटा अवस्था पनि रहँदैन थियो। त्यो अवस्थामा र अहिले यति धेरै परिवर्तन भइसकेको अवस्था छ। अब तपाईँले यति बेला चाहिँ त्यो आफ्नो सङ्घर्षको दिनहरूलाई सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ सर?
कस्तो भनेदेखि अब त्यतिखेर अब गीत गाउनकै खातिर काठमाडौँ र त्यो अब त्यो रेडियो नेपालको प्रावधान अनुसार अर्धवार्षिक प्राविधिक सहजता थिएन। हामीले महिनौसम्म एउटा गीतलाई तयार गरेर सिकेर अनि त्यहाँबाट रेकर्ड गर्नु अघिल्लो दिन चाहिँ एरेन्जर राखेर एरेन्जमेन्ट गरेर चाहिँ भोलि गएर रेकर्ड गरिन्थ्यो। र त्यो कस्तो भने अब गाउँदै गयो, बाँसुरीले लास्टमा बिगाऱ्यो भने सुरुबाट सबैले गाउनै पर्ने, गायकले बिगाऱ्यो भने त्यो बाँसुरी राम्रै बजाएको छैन उसले पनि सुरुबाट बजाउनै पर्ने। अहिले जस्तो ट्र्याकको सिस्टम थिएन कि म्युजिक ट्र्याकको सिस्टम थिएन र आनन्द पनि आउँथ्यो त्यो एक किसिमले। कस्तो भने सबैजना एकै ठाउँ भेला भएर ठुलो स्टुडियोमा त्यहीँनिर पियानो, त्यहीँनिर त्यो इलेक्ट्रोनिक अर्गन, ती भाइब्रोफोनहरू भएको, अनि ती भयोलिन बस्ने एउटा ग्रुप, रिदम सेक्सन अर्को ग्रुप, अनि मेन्डोलिन गिटार बजाउने अर्को ग्रुप, त्यसरी बसेर चाहिँ रेकर्ड गरिन्थ्यो। आनन्द आउने फिल, मजा, एकदम मजा आउने क्या। त्यो अरूले बजाएको देखेर आफूले पनि गाउनु रहर लाग्ने, आफूले गाएको देखेर अरूलाई बजाउनु रहर लाग्ने। अब अहिले त प्रविधि धेरै फड्को मारेर कहाँ पुगिसके, एउटा सानो कोठामा बसेर एक्लै गाउनुपर्छ, कहिले कसले के के बजाएर गइसक्यो थाहा भयो हुँदैन। अब कतिपय गीतहरू अहिले सुन्दाखेरि मैले गाएको डुएट गीतहरू सँगै बसेर एकदम आनन्दले एकले अर्कोलाई माया स्नेह पोखाएर गाएको छ देखिन्छ। तर त्यो गायिकाहरू मैले नभेटेकोहरू पनि छ क्या, त्यो दुई चारवटा गीतहरू त्यो गायिकालाई अहिलेसम्म जिन्दगीमा भेटेकै छैन। मैले गीत त गाएँ, म गाएँ, अब त्यस्तो छ। त्यो हिसाबले त्यति अप्ठ्यारो त छैन, रमाइलो चाहिँ छैन फेरि। जुन पहिलाको शुद्ध म्युजिक जुन किसिमको त्यो आनन्द दिने किसिमको म्युजिक चाहिँ अहिले छैन। व्यावसायिक हिसाबले अहिले ठिक छ। फेरि अब रेडियो नेपालमा हामीले पैसा तिरेर गाउने होइन, हामीले पैसा पाइन्थ्यो, चाहे त्यो 20 रुपियाँ नै किन नहोस्। हामी जब रेडियो नेपालको भोइस टेस्टमा पास भएपछि हामीलाई ग श्रेणीमा राख्थ्यो। ग श्रेणीमा राखेपछि एउटा गीत गाए बापत 20 रुपियाँ पाउँथ्यौँ। 20 रुपियाँ पनि पैसा होइन, त्यो नोट होइन, उसो होइन कि चेक दिन्थ्यो। त्यो चेक लगेर चाहिँ थापाथलीको त्यो राम भण्डारको पछाडिपट्टि राष्ट्र ब्याङ्क थियो, अहिले त त्यहाँ त के को के छ के अरे त्यो सपिङ मलहरू के को सपिङ कम्प्लेक्सहरू बनाएको छ क्यारे। त्यो राष्ट्र ब्याङ्कमा गएर चाहिँ साट्नुपर्ने 20 रुपियाँको चेक। अनि त्यतै बाहिरतिर निस्केर चिया सिया खाएर सक्थ्यौँ, तर 20 रुपियाँ पनि पाइन्थ्यो। अनि त्यो फेरि 20 रुपियाँ पाउनलाई वर्ष वर्ष दिनै लाग्ने, डेट माग्नु पऱ्यो, गयो, अनि म गीत गाउन चाहन्छु भनेर त्यहाँ कुरा गरेपछि डेट पाइन्थ्यो र गाइन्थ्यो। अब अहिले चाहिँ पैसा तिरेर गाउनुपर्छ, अहिले व्यावसायिक भयो नि त, अब स्टुडियोमा पैसा तिर्नु पऱ्यो, कमसेकम पनि हजारौँ तिर्नुपर्छ। अनि गाउनेले पनि पाउँछ, बजाउनेले सबैलाई हुन्छ, त्यस्तो छ अहिले चाहिँ। तर जुन सङ्गीतभित्रको आनन्द चाहिँ त्यति धेरै छैन र स्वर बिग्रे पनि त्यहाँ के अरे टेक्नोलोजीले मिलाएर सहज बनाइदिइहाल्छ। टोनहरू, टाइमिङहरू, जम्मै कुरोहरू अहिले त सहज छ र त्यस्तो छ। अब धेरै समस्याहरू पनि भोग्दै आइयो र त्यही समस्याहरू, त्यही दुःखहरूले अहिले अनेक दुःखहरू पार गर्न सक्ने हिम्मत पनि बढाइदिएको छ। खुसी नै लाग्छ, त्यो दुःखको दिनहरूले नै जिउनु सिकाए।
आनन्दै लाग्छ, त्यस्तो नराम्रो लाग्दैन।
पक्कै पनि 2038 सालमा स्वर परीक्षा दिनुभएको थियो र पास हुनुभएको थियो र इलामको एउटा ठिटो जो कलिले 16-17 वर्षको उमेरको एउटा ठिटोलाई चाहिँ मानसिंह थुलुङ, सङ्गीतकार मानसिंह थुलुङले चाहिँ काठमाडौँसम्म डोर्याएर ल्याएर चाहिँ तपाईँलाई रेडियो नेपालसम्म पुर्याइदिनु भएको हामीले पढेका छौँ, सुनेका छौँ तपाईँकै मुखबाट पनि। यति बेला उहाँलाई सम्झिनु पर्यो भने चाहिँ कसरी सम्झिनुहुन्छ सर?
उहाँले अब उहाँ सूर्य थुलुङ चाहिँ नजिक घर, हामी चाहिँ बिचमा एउटा खोला, सानो खोला छ, मेरो वारिपट्टि, उहाँहरूको दुईजनाको पारिपट्टि, उहाँहरू मभन्दा सिनियर मान्छे। सूर्य थुलुङ अझ अगाडि काठमाडौँ गइहाल्नुभयो। अनि मानसिंह थुलुङ उहाँहरू गाउँमा हुँदाखेरि उहाँहरूले ड्रामा गर्नुहुन्थ्यो, ड्रामामा उहाँहरूले गीत गाउनुहुन्थ्यो। अनि म चाहिँ हेर्ने दर्शक भएर जान्थेँ र हेर्थेँ। अनि त्यस्तो गाउनु पाएँ क्या आनन्द आउँथ्यो होला भन्ने मलाई फिल हुने क्या। अनि पछाडि उहाँसित नजिक भयो मानसिंह थुलुङ दाइसँग चाहिँ, सूर्य थुलुङ चाहिँ हिँडिहाल्नु के अरे काठमाडौँ लागिहाल्नु भयो। मानसिंह थुलुङ दाइसँग चाहिँ, मानसिंह थुलुङ दाइ अलिक वर्ष त्यतै बस्नुभयो, गाउँमै बस्नुभयो। र उहाँसित चाहिँ मैले त्यो टाइमिङको बारेमा, त्यो टाइमिङभित्र कुन टाइमिङभित्र कति मात्रा हुन्छ भन्ने कुरो चाहिँ उहाँले मलाई पहिलोचोटि देखाउनु भयो। त्यस पछाडि उहाँले मलाई रेडियो नेपाल लानुभएको हो। रेडियो नेपाल लगेर भोइसेस दिलाउनु लाँदाखेरि चाहिँ एकराज राई भन्ने दाई हुनुहुन्छ, अहिले त सङ्गीततिरबाट त लगभग त पलायनै हुनुभएको जस्तो लाग्छ। उहाँ केही वर्ष अगाडि चाहिँ के भन्छ शिक्षा विभागको शिक्षाको जिसिओ हुनुहुन्थ्यो। अनि उहाँ त्यो रिटायर हुनुभयो। उहाँ सङ्गीत विशेषज्ञ, उहाँले सिकाउनु भएर रेडियो नेपाल लानुभएको थियो। र मानसिंह दाईले धेरै कुरोमा मलाई गाइड गर्नुभएको छ। उहाँलाई मैले एकदम सधैँ सम्झन्छु।
पक्कै पनि तपाईँको पहिलो गीत जो चाहिँ 2039 साल जेठमा चाहिँ रेडियो नेपालमा रेकर्ड भएको थियो, मैले रोजेको फुल रोदनको कथाबीच, यो चाहिँ चन्द्र सेवाको शब्द र मानसिंह थुलुङकै सङ्गीतमा चाहिँ तपाईँले पहिलो गीत गाउनुभएको थियो।
हजुर। हजुर।
र त्यस पछाडि पनि 2042 सालमा बुद्धवीर लामाको शब्द र मानसिंह थुलुङकै सङ्गीतमा चाहिँ रहेको मायाले मूल बाटो भुलेछ भन्ने गीत गाइसकेपछि त्यही गीतले तपाईँलाई नेपाली साङ्गीतिक आकाशमा चाहिँ एउटा परिचय दिएको थियो र त्यो गीत अहिले पनि उत्तिकै प्रिय मानिन्छ। हामी जाँदा जाँदै त्यो गीत पनि हामी पक्कै पनि सुन्ने नै छौँ। र तपाईँलाई इलाममा छँदाखेरि उहाँले नै सङ्गीत टिचिङ गराइरहनु भएको थियो। काठमाडौँ आइसकेपछि तपाईँको सङ्गत अमर गुरुङ, दीपक जङ्गम लगायतका वरिष्ठ स्रष्टाहरूसँग रहेको थियो। यति बेला उहाँहरूलाई चाहिँ सम्झिनु पर्यो भने अथवा उहाँहरूसँगको त्यो सहकार्य कस्तो थियो भनेर यदि यति बेला हामीलाई भन्नु पर्यो भने थोरै केही जाओस् न सर।
गुरुहरूसित कुरो?
हजुर सर, हाम्रा अमर गुरुङ, दीपक जङ्गम लगायतकासँग।
गुरु अमर गुरुङ सर एकदम म त्यो उहाँको एक दुई कुरो मलाई पनि लागु भएको छ। म समयमा एकदम पुग्ने, समयलाई ख्याल राख्ने बानी परेको छ। उहाँले धेरैचोटि उहाँको गाली अरूले पनि धेरैचोटि धेरैजनाले खाएको सुनेको छु र हामीलाई एकदम टाइममा हिँड्न सिकाउनुहुन्थ्यो। उहाँ कडा मिजाजको मान्छे, अनि त्यो अनुहार पनि डरलाग्दो कस्तो भने एकदम त्यो व्यक्तित्व चाहिँ एकदम कडा मिजाजको देखिने क्या अमर गुरुङ सर। उहाँले अनि फेरि मलाई चाहिँ दिनुभएको कुरो चाहिँ मैले अब अनुशासित हुने र समयमा चल्ने कुरोहरू मैले उहाँबाट लिएको छु। उहाँले दिनुभएको साङ्गीतिक ज्ञान त छुट्टै छँदैछ। अनि उहाँको गीतहरू एक दुईवटा गाएँ मैले ग्रुपमा, के के केमा गाएको थियो। अनि बेला बेला म उहाँको घरमा जान्थेँ र तिमीलाई अभ्यास गर्दाखेरि तिमी अप्ठ्यारोमा पऱ्यौ भने मलाई फोन गर्नु, म यहीँबाट जानेको कुरो म तिमीलाई के भन्छ सहज गरिदिन्छु भनेर फोन नम्बर दिनुहुन्थ्यो। फोन नम्बर दिनुभएको थियो। त्यो मैले के के यहाँ सबै बेला बेला
आज थोरै।
ट्युन गर्नु भएर त्यो प्रज्ञा साउन्डमा उहाँको चाहिँ अब सोलो गीतै गाएको छु मैले दिपक जङ्गम सरको चाहिँ। उहाँ एकदम त्यो उहाँ चाहिँ एकदम कडा मिजाजको हुनुहुन्न, एकदम मायालु स्वभावको हुनुहुन्छ दिपक जङ्गम सर। बेला बेला फोनमा कुरा भइरहेको छ। म्याडम पनि राम्रो हुनुहुन्छ, अब उहाँको छोरा पनि राम्रो गाउने मान्छे, साङ्गीतिक नै उहाँको घर परिवारै साङ्गीतिक हुनाले एकदम सबैजना मिजासिलो हुनुहुन्छ उहाँहरू। उहाँको चाहिँ सोलो गीत पनि गाउने अवसर पाएको छु दिपक जङ्गम सर। अरू अब कृष्णनारायण श्रेष्ठ, हजुर,
सर अब मैले सर के भन्दै हुन्थ्यो सर?
कृष्णनारायण श्रेष्ठ भन्ने जो पाटनमा बस्नुहुन्थ्यो उहाँले सिकाउनु भएको थुप्रै कलाकार हुनुहुन्छ। भक्तराजमा सिकाउनु भएको भनेको सुनेको छु भक्तराज दाईलाई, दिव्य खालिङ दाईलाई पनि सिकाउनु भएको भनेको सुनेको थिएँ। उहाँ चाहिँ रेडियो नेपाल स्थापना कालतिर नै अब त्यो रेडियोको के भन्छ त्यो परिचय धुन त्यस्तो तयार नहुँदा तयार गर्ने क्रमतिर पनि उहाँ त्यहाँ वाद्यवादक भएर काम गर्नुभएको थिएछ। त्यो शङ्खध्वनि हुँदाखेरि, त्यो शङ्खध्वनि बज्दाखेरि त्यहाँ जलतरङ्ग बज्नेमा उहाँले जलतरङ्ग बजाउनु भएको रहेछ। उहाँ चाहिँ क्लासिकल गुरु, उहाँसित पनि सिकेको छु मैले शास्त्रीय, पूर्वीय शास्त्रीय सङ्गीत। उहाँलाई पनि मैले सम्झिन्छु। र मैले जुन अघि फर्स्ट हुँदाखेरि बिरामी हुनुहुन्थ्यो उहाँ पाटन हस्पिटलमा, अनि बालन्द कुरा गर्नुभयो अघि, बालन्द भाइले हाम्रो गुरु बिरामी हुनुहुन्छ, गुरु दाजु हेर्नु जाउँ भनेर भन्नु। उसले पनि फर्स्ट इयर सिक्थ्यो, मैले सेकेन्ड इयर सिक्थेँ। अनि पाटन हस्पिटल गएको, अनि उसले कुरा गरिहाल्यो, गुरु हाम्रो कुबेर दाइ त फर्स्ट हुनुभयो त भनेर भन्यो बालन्दले। अनि हे राम्रो भयो राम्रो भयो भन्दै हुनुहुन्थ्यो गुरु त। त्यहाँबाट छोरी बसिरहेको थियो छेउमा लजना श्रेष्ठ भन्ने, अनि उहाँ एकदम रुनुभयो कि हाम्रो गुरु त्यो कृष्णनारायण श्रेष्ठ रुनुभयो, बेसरी रुनुभयो। अनि छोरीले आँसुहरू पुछिदिए। गुरु भनेको सच्चा गुरुहरू त्यस्तो हुँदो रहेछ, आफ्नो अनुयायीहरूले, आफ्नो अनुजहरूले त्यो केही प्रगति गर्यो भने मनैबाट त्यो एकदम प्रफुल्ल भएर खुसीको आँसु बगाउने त्यस्तो हुनुहुँदो रहेछ गुरुहरू। म कृष्णनारायण सरलाई सधैँ सम्झिन्छु। उहाँ अहिले बितिसक्नुभयो, हुनुहुन्न, धेरै वर्ष भयो उहाँ बित्नु भएको, उहाँ पनि मेरो गुरु हो। त्यस्तै हो।
सर हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। हामी अन्त्यमा एउटा गीत पनि सुन्छौँ। पक्कै पनि थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र अब सर हामी अन्त्यमा एउटा सानो मैले प्रसङ्ग जोड्न चाहेँ। अब सर अहिले पनि इलाममै हुनुहुन्छ, इलाममै बसेर सङ्गीत सेवा त्यहाँको आफ्नो काम पनि गरिरहनु भएको छ। आगामी दिनमा चाहिँ सङ्गीत कर्मलाई अथवा सङ्गीत क्षेत्रलाई चाहिँ कसरी अगाडि लाने अथवा त्यो क्षेत्रमा के गर्ने, त्यस्तो केही विशेष योजनाहरू छ सरको?
विशेष योजना त त्यस्तो खास छैन, तर गीतहरू चाहिँ अलिकति चेतनामूलक गीतहरू चाहिँ गाउनु मन लागेको छ। र मैले कवि भूपाल राईलाई एउटा गीत लेख्नु लगाएको थिएँ, र उहाँले लेखिदिनु भयो मेरो अनुरोध स्वीकार गरेर। त्यो अब रेकर्ड त गरेको छैन। त्यो कस्तो भनेदेखि म उहाँको त्योभन्दा अगाडि मैले मेरो मृत्यु केही होइन भन्ने गीत गाएको थिएँ, तपाईँले सायद युट्युबतिर हेरिसक्नुभयो होला।
एकदम एकदम मिठो गीत छ।
हजुर, अनि उहाँको लेखनसित उहिलेदेखि म हायल कायलै हो। अनि उहाँलाई लेख्नु न भनेर मैले लेख्नु लगाएको थिएँ। अनि मैले आफैले छिमिदिएँ कि कस्तो भने, म एउटा व्यक्ति, मेरो सोचाइहरू होलान्, मेरो सपनाहरू होला, त्यो सपनाहरू मैले भोग्नु नपाउला, मेरो आँखाले त्यो देख्नु नपाउला, तर मैले मेरो अन्तिम कालमा मेरो आँखा कुनै एउटा आँखा नदेख्ने एउटा सानो बालकलाई दिइराखेँ भने त्यो सानो बालकले मेरो आँखा धारण गरेर उसको भरपुर उमेरभरि बाँच्नु सक्यो भने सायद मैले देख्न नसकेको, मैले भोग्न नसकेको मेरो सपनाहरू मेरै आँखाले त्यो बालकको माध्यमबाट हेर्नु भोग्नु पाउला भन्ने एउटा सोच बनाएको त्यो लेख्नु लागेको थिएँ। अनि उहाँले लेख्नु भएको छ। त्यस्तो गीतहरू मलाई गर्न मन लाग्छ, जसले चाहिँ केही कुरो समाजलाई देखाओस् भन्ने कुरो चाहिँ म त्यसमा अलिक संवेदनशील हुँदो रहेछु। र उहाँले राम्रो लेख्नु भएको छ, ट्युन पनि भएको छ, तर रेकर्ड चाहिँ भएको छैन। र मलाई लाग्छ त्यस्ता कुराहरूले चेतना भर्छ हामी के सार्वजनिक व्यक्तित्वको कामहरूले भन्ने चाहिँ मलाई सधैँभरि लाग्छ कि, र हामीले असल कर्म गर्नुपर्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि हामी कार्यक्रमको पुरापुरी एक घन्टामा आइसकेका छौँ। अब हामी कार्यक्रमलाई धेरै लम्ब्याउँदैनौँ। हाम्रो कार्यक्रमको फर्मेट अथवा भनौँ हामी कार्यक्रमलाई एक घन्टामै टुङ्ग्याउने कोसिस गर्दै आएका छौँ। अब हामी एकैछिन बस्छौँ, त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउनेछौँ। अब भने हामी अन्य साङ्गीतिक प्रसङ्गलाई रोकेर अब एउटा सानो यो सगरमाथा साहित्य प्रतिष्ठानका विज्ञापन भने पनि भयो, प्रचार भने पनि भयो। हामीले चाहिँ सगरमाथा साहित्य प्रतिष्ठानले चाहिँ 2080 सालदेखि चाहिँ लागू हुने गरी 10 लाख रुपियाँको अक्षय कोष हामी स्थापना गर्दैछौँ र गीत सङ्गीत साहित्यमा चाहिँ महत्त्वपूर्ण योगदान दिने व्यक्तिहरूलाई चाहिँ हरेक वर्ष पुरस्कार गर्ने हाम्रो पुरस्कार दिने हाम्रो योजना रहेको छ र हामीले कार्यक्रममा जोडिनुभएका विभिन्न स्रष्टाहरूसँग चाहिँ त्यसबारेमा सुझाव सल्लाहहरू हामी सङ्कलन गरिरहेका छौँ। त्यो पुरस्कारलाई कसरी लग्यो भने, कसरी व्यवस्थापन गरियो भने त्यो उत्कृष्ट बन्न सक्छ भनेर चाहिँ हामीले विभिन्न स्रष्टाहरूसँग सुझाव सङ्कलन गरिरहेका छौँ। यो अर्थमा सरले दुई चार शब्द केही बोलिदिनुहुन्छ कि भन्ने लागेको छ।
अब त्यो कस्तो भने असल सङ्गीतकर्मी यो स्रष्टाहरूलाई दिने हो नि त, सङ्गीतकर्मी।
साहित्य, सङ्गीत, कला सबैतिर।
जोसित चाहिँ अब प्रतिभा छ र जोसित त्यो पहुँच छैन आर्थिक रूपले हरेक किसिमले, र त्यस्ता मान्छेलाई चाहिँ अलिक प्रायोरिटी दिएर गर्नुभयो भने यसको तपाईँहरूको जुन जुन उद्देश्यले गर्नुभयो त्यो अर्थ खुल्छ होला जस्तो मलाई लाग्छ। र त्यसको दुरुपयोग नहोस्। तपाईँहरूले अब एक एक पैसा दुई दुई पैसा गरेर त्यो दुःख गरेको कमाइ चाहिँ जम्मा गर्नुभएको हुनसक्छ।
एकदम एकदम
त्यो जरुर त्यही त हो नि होइन त। त्यो अब त्यस्तो त्यो खेर नजाओस्, दुरुपयोग नहोस्, असल मान्छे र जसलाई आवश्यक छ उसले नै पाओस् भन्ने मलाई लाग्छ र त्यसरी नै छानबिन गर्नु होला पछाडि, र म त्यसै नै भन्न चाहन्छु।
एकदम। यो सुझावका लागि विशेष हार्दिक आभार प्रकट गर्न चाहेँ र फेरि पनि जानकारी गराउन चाहेँ, हामीले सगरमाथा साहित्य प्रतिष्ठानले चाहिँ 10 लाख रुपियाँ कक्षकोष स्थापना गर्ने अभियानमा हामी जुटेका छौँ र हामी 2080 सालदेखि यसलाई हामी लागू गर्ने हाम्रो कोसिस रहिरहेको छ। यो विषयमा हामीले स्रष्टाहरूसँग महत्त्वपूर्ण सुझावहरू सङ्कलन गरिरहेका पनि छौँ र यसका लागि पनि सरलाई हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। सर, अब हामी कार्यक्रमलाई टुङ्ग्याउनुभन्दा अगाडि तपाईँको निकै लोकप्रिय त्यो बेला पनि र अहिले पनि उत्तिकै प्रिय मानिने मायाले मूलबाटो भुलेछ बोलको गीत हामी थोरै सुनाउँछ, त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउनेछ सर।
हजुर। हुन्छ हुन्छ, स्थायी मात्रै सुनौ क्यारे है।
हुन्छ सर, हुन्छ।
मायाले मूल बाटो भुलेछ, नौरङ्गी फुलबारी देखेर, दिनदिनै मेरो रोइरहन्छ मन, तिमीलाई सम्झिलैको चोट झिकिदेऊ भनेर, झिकिदेऊ भनेर, मनको आशा मनैमा ओइलियो टाढा कतै कि छाती सम्झेर राति के भयो भनेर, दुई मुटु हाम्रो बिछोड भयो नभेट्ने गरेर, नभेट्ने गरेर, मायाले बाटो भुलेछ, नौरङ्गी फुलबारी देखेर। धन्यवाद।
निकै मिठो, निकै सुन्दर गीत, मलाई पनि अति मनपर्ने गीत हो र यो गीत चाहिँ बुद्धवीर लामाको शब्द, मानसिंह थुलुङको सङ्गीतमा रहेको थियो र यो गीत चाहिँ 2042 साल फागुन महिनामा रेडियो नेपालमा रेकर्ड गरिएको गीत हो र यो गीतपछि कुबेर राईलाई नेपाली साङ्गीतिक आकाशमा एउटा नाम परिचय दिएको थियो गीतले।
धन्यवाद।
त्यसपछि पनि थुप्रै गीतहरू गाउनुभएको छ, थुप्रै प्रिय गीतहरू छन्। टाढा भए के भयो मायालु जस्ता, सगरमाथा रुनुपर्छ, केचनालाई चोट लाग्दा, म मरेर के अरे म मरेको केही होइन दुई शब्द भन्ने जस्ता गीतहरू, थुप्रै प्रिय गीतहरू छन्।
हजुर।
तर यति हुँदाहुँदै पनि कुबेर राई भन्ने बित्तिकै मान्छेको दिमागमा यो गीत प्रायः आउँछ। त्यसो हुँदा पनि हामीले यो गीतलाई राख्न चाहेका थियौँ र यो सुन्दर गीत प्रस्तुतिका लागि पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। अब भने हामी कार्यक्रमलाई टुङ्ग्याउनेछौँ सर।
हजुर।
समग्रमा सर आजको बसाइ कस्तो रह्यो सर? सर सुन्दै हुनुहुन्छ सर? आज हामीलाई प्रविधिले निकै नमिठोसँग दुःख दिइरहेको छ सुरुवातदेखि नै।
हजुर।
सर सुन्दै हुन्छ अहिले मलाई?
लाग्यो विशेष गरी तपाईँ लगायत तपाईँ सबै है आभार बेसी लागेको छ।
र मैले सुन्दैछु।
हजुर सर, भन्नु सर।
र यो कामराज भाइले गर्नुभयो। त्यसै गरी किराया युएईले जतिखेर चाहिँ मैले त्यहाँनिर गीत गाए बापत पारिश्रमिक लिने मात्रै उद्देश्य थिएन। किराया युएईका अध्यक्षज्यूले भन्नुभएको थियो, हामीले नेपाल राष्ट्रिय आविष्कार केन्द्र नेपाललाई यसबाट केही कटाएर हामी त्यहाँ सहयोग गर्छौँ र तपाईँहरूले नि अलिकति पारिश्रमिकमा चाहिँ कम्प्रोमाइज गरिदिनुहोस् है भनेर चाहिँ भन्नुभएको थियो चन्द्र साम्पाङज्यूले, अध्यक्षज्यूले। अनि त्यही हिसाबले हामी आयौँ। अनि पछाडि आविष्कार केन्द्रका महावीर पुनलाई जुन त्यो युएईमा गरेको कार्यक्रमको केही थोरै रकम भए पनि किराया केन्द्रीय अध्यक्ष दिवस राईले वितरण गर्दै हुनुहुन्थ्यो। सायद मैले टिभीमा हेरेँ कि या त युट्युबमा केमा हेरेँ, त्यो मैले देखाएको छु र खुसी लागेको छ। म गत साल 2 वर्ष अगाडि युएई आउन पाएँ, अहिले तपाईँहरूसँग यसरी कार्यक्रम गर्नु पाएँ। यी सबै हरेक कुरो मिल्दै मिल्दै आएको छ, खुसी लागेको छ। तपाईँले सम्झिनुभयो, आज आफ्नो उस कार्यक्रममा ठाउँ दिनुभयो, एकदम आभार व्यक्त गर्दछु। भविष्यमा पनि रमाइलो गरौँला, यस्तो भेटघाट भइराखोस्, म यही कामना गर्दछु। र अहिले यो जुन कार्यक्रम, हाम्रो कार्यक्रम हेरेर अहिलेसम्म बसिराख्नु हुने सम्झन्छु, म आफ्नो अन्तर्मनले धन्यवाद आभार व्यक्त गर्दछु। सधैँभरि यसरी आशीर्वाद दिइराख्नु होला, माया गरिराखिदिनु होला सङ्गीत, नेपाली सङ्गीतलाई र नेपाली सङ्गीतकर्मीहरूलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन सकोस् साङ्गीतिक क्षेत्र हिसाबले पनि भन्ने म कामना गर्दछु।
यहाँलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, हाम्रो निमन्त्रणा स्वीकार गरिदिनु भयो र हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो र हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भयो। त्यसका लागि पनि तपाईँलाई हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र तपाईँको अझै आगामी दिनमा साङ्गीतिक सक्रियता अझै बढ्दै जाओस्, अझै मिठा मिठा गीतहरू, सन्देशमूलक गीतहरू सुन्न पाइयोस्। अहिले नेपाली गीत सङ्गीतमा एकदमै तालना बेतालका गीतहरू आइरहेका छन्, जसले चाहिँ नेपाली गीत सङ्गीतलाई एकदमै के अरे दूषित बनाइरहेको छ। यो अवस्थामा तपाईँहरू जस्ता स्रष्टाहरूले चाहिँ राम्रा राम्रा गीतहरू ल्याइदिनु भयो भने नेपाली गीत सङ्गीत थोरै भए पनि जोगिन्छ कि भन्ने हाम्रो आशा रहेको छ। त्यसो हुँदाखेरि तपाईँको साङ्गीतिक सक्रियता अझै बढ्दै जाओस् भन्ने हामी कामना पनि व्यक्त गर्दछौँ र तपाईँसम्म पुर्याउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस प्रतिष्ठानका आदरणीय अध्यक्ष जीवित खड्का मगरज्यूप्रति पनि म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो कार्यक्रमलाई लामो समयदेखि युट्युब मार्फत पुर्याउँदै आउनुभएका यस सगरमाथा साहित्य प्रतिष्ठानका सदस्य अमन एकलजीप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी कार्यक्रमलाई तपाईँहरूमाझ पुर्याउनका लागि प्राविधिक रूपमा पर्दा पछाडि बसेर सहयोग गरिरहनु हुने यस सगरमाथा साहित्य प्रतिष्ठानका भाषा तथा साहित्य विभाग प्रमुख जिरन थुलुङ, त्यसै गरी प्रवक्ता राजेश राज गर्दौला, यस प्रतिष्ठानकी लुम्बिनी शाखा सदस्य कुसुम समर्पण, त्यसै गरी काठमाडौँमा बसेर डिजाइन लगायतका प्राविधिक काम गर्दै हामीलाई सहयोग गर्दै आउनुभएका डिजाइनर तथा कवि बसन्तराज अज्ञाजीप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
हजुर।
साथसाथै प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सहयोग गर्नुहुने यस प्रतिष्ठानका सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र अन्त्यमा हाम्रो अनुरोधलाई स्वीकार गरेर भिडियो सामग्री प्रतिक्रिया पठाइदिनु भएकोमा यस प्रतिष्ठानका कला तथा साहित्य विभाग प्रमुख कवि गायक सङ्गीतकार दीपराज निहोङ हाङजीप्रति पनि म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु र हाम्रो आजका पाहुना कुबेर राईज्यूलाई कार्यक्रममा जोड्नका लागि निकै महत्त्वपूर्ण प्राविधिक सहयोग गर्नुहुने कल्पना तामाङ जो आजका पाहुनाको छिमेकी पनि हुनुहुन्छ, उहाँप्रति पनि म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु र हाम्रो कार्यक्रमलाई अन्त्यसम्म हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई त म सधैँ पनि विशेष हार्दिक आभार नै प्रकट गर्न चाहन्छु, किनभने तपाईँहरूको उपस्थितिले नै हामीलाई कार्यक्रम गर्न हौसला मिलिरहेको छ। तपाईँहरूप्रति हामी सधैँ आभारी रहिरहनेछौँ र आगामी दिनमा पनि तपाईँहरूको साथ सहयोग यसरी नै रहन्छ भन्ने पनि मैले आशा लिएको छु र हाम्रो कार्यक्रमलाई लाइक कमेन्ट सेयर गर्नुहुने, सेयर गरेर अन्य प्रिय मनहरू समक्ष पुर्याउनका लागि सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई पनि म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसका लागि पनि विशेष धन्यवाद भन्न चाहन्छु र लाइभ सकिसके पछाडि हेर्नुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरू, त्यसै गरी युट्युबमा हामीलाई हेर्नुहुने प्रिय मनहरूप्रति पनि विशेष हार्दिक आभार प्रकट गर्दै आजको बसाइबाट इलामबाट जोडिनुभएका वरिष्ठ गायक कुबेर राईज्यू सँगसँगै म युएबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।